नमस्कार साथीहरू, तपाईहरु स्टुडेन्ट हुनुहुन्छ या सर्ट टर्मको लागि चाहिँ कुनै अहिले यस्तो कम्पनीमा चाहिँ हाल्न लाग्नु भएको छ या सोच्दै हुनुहुन्छ भने कुन कम्पनीमा चाहिँ यसो थोरै पैसा छ इन्भेस्ट गरेर थोरै भए पनि पैसा कमाउँ भन्ने सोचमा हुनुहुन्छ भने म त्यस्तो कम्पनीहरू चाहिँ लिएर आएको छु साथीहरू, जुन चाहिँ तपाईहरुलाई चाहिँ एकदमै सहज हुन्छ होला। यो भिडियोहरूले झन् डिसिजन गर्न राम्रो हुन्छ होला र तपाईले सोचिरहेको यसमा चाहिँ इन्भेस्ट गर्छु भनेको त्यो कम्पनी पर्छ कि पर्दैन साथीहरू। म सकेसम्म छिटै भिडियो बनाउँछु साथीहरू र म सुरुदारमा अनि म ढिला नगरी साथीहरू नेप्सी हेर्न सक्नुहुन्छ, एकदमै 2500 घटेको छ। अब यो घटेको छ भन्दैमा यत्रो घटेको पनि छैन साथीहरू, जुन हामीले हेरिरहेको छौँ अब 2700 28मा चाहिँ 200 300 हटेको छ। अब हाम्रो लागि त साथीहरू हामी त थोरै किता किन्ने मान्छेहरू हो, धेरै अब तपाईँको 1000 किता 200 500 किता यस्तो किन्नुहुन्छ भने चाहिँ तपाईँको यसले धेरै महत्त्वपूर्ण हुन्छ साथीहरू। र थोरै लगानीकर्ताहरूको लागि चाहिँ किता अनुसार हुन्छ कि साथीहरू, जुन यो हामीले बाई एन्ड सेल गर्छौँ यो चाहिँ किता अनुसार हुन्छ। किनकि साथीहरू तपाईहरुले अब यहाँ 2500 छ, अब हामीलाई त कति न के घटे जस्तो लाग्छ होला साथीहरू, त्यो चाहिँ एकदमै अलिकति बुझ्नुपर्ने हुन्छ। यहाँ मुनि हेर्नुपर्ने हुन्छ, डेटहरू हुन्छ, फेब्रुअरीहरू यिनीहरू हेर्नुपर्छ र यहाँ चार्ट हेर्न सक्नुपर्छ क्या साथीहरू, यो कहाँ चाहिँ यति घटेको थियो र मैले किन्दा कहाँ चाहिँ घटेँ या कति फाइदा खाएँ हो यसरी साथीहरू। यो चाहिँ जुन यहाँ 2500 2600 घट्यो भन्दा 2500मा आयो भनेपछि त्यो क्यालकुलेट गर्नुपर्ने हुन्छ, कति सय हजार 100 200 300 300 पनि 300 आयो होला लगभग, लु 2900मा थियो साथीहरू, अहिले 2500 2500 2600 2700 2800 2900, लु 400 त भएन, त्यही पनि 300 350 मानिदिउँ, हो यसरी घटेको हुन्छ साथीहरू। सो हामीलाई चाहिँ सानो लगानीकर्ताहरूलाई चाहिँ त्यति फाइदा चाहिँ होइन साथीहरू, यो घट्यो भने पनि त्यति राम्रो चाहिँ होइन, त्यही पनि किता अनुसार हुन्छ। यदि हामी त सर्ट थोरै किता किन्ने हुन्छौँ, तपाईँको 40 किता 50 किता किन्ने मान्छेहरूको लागि चाहिँ अनि त्यही भएर मैले त्यस्तोको लागि चाहिँ भिडियो लिएर आएको छु। र सो हतार नगरी साथीहरू, मेरो पहिलो नजरमा चाहिँ छ साथीहरू निफ्रालाई लिन सक्नुहुन्छ, किनकि निफ्रामा तपाईँको एकदमै मान्छेहरू एकदम झुमिएको देख्न सकिन्छ र यसको डिमान्ड पनि यस्तै थियो र मैले यसबाट पनि धेरै प्रफिट लिएको छु। अहिले अझै झर्ने क्रम छ। एमएसिडी लाइनमा तपाईँको क्रस ओभर सिग्नल्स यहाँ देखाएर पनि तपाईँको यो जिरो क्रस ओभर जुन जिरो क्रस ओभर सिग्नल छ जुन प्याटर्न बनेको थियो त्यो पनि प्याटर्न तोडिएर अझै मुनि आउने कोसिस छ र अझै मुनि आउँदा चाहिँ तपाईँले जबसम्म यो यहाँ आउँदैन तबसम्म अलिकति नलिनु होला र यो कम्ती पनि 315सम्ममा चाहिँ एकदम लिने उपयुक्त छ र होल्ड गर्नु होला। र सन्डे के हुन्छ तपाईँको, सो तपाईँले चाहिँ लिन सक्नुहुन्छ र कति दिन अब 1-2 दिन अझै पर्खिनुहोस् र लिन सक्नुहुन्छ। र मार्केट फेरि बुम हुने तर्खर देखियो भने पनि यतिमा लिँदा पनि केही फरक चाहिँ पर्दैन साथीहरू। सो निफ्रा चाहिँ एकदमै लिने सम्भावना छ र सो भर्सक यति हिस्ट्री दोहोऱ्यो भने यतिमा दोहोर्न त दोहोऱ्यो, कति भनेको 2021 डिसेम्बर 12मा पहिले नै आएको थियो साथीहरू। सो हो यस्तो चाहिँ हेर्न सक्नुपर्ने हुन्छ, त्यही पनि यो लिँदाखेरि चाहिँ केही फरक पर्दैन। र स्टुडेन्टको लागि भन्नाले चाहिँ अप्पर सर्ट टर्मको स्टुडेन्ट नभनौँ, अब कम पैसा हुनुहुन्छ र सर्ट टर्म अप्पर भनेको चाहिँ साथीहरू यस्तो कम्पनी हो जुन चाहिँ एकदमै तपाईँको के भन्नु, यो चाहिँ राम्रो कम्पनी हो, सबै ठुला लगानीकर्ताहरूले हालिएको कम्पनीहरू मध्येमा यो पनि पर्छ साथीहरू। सो यसको चाहिँ यहाँ सपोर्ट लाइन पनि अझै अलिकति आएको छैन, यो पनि अझै झर्न दिनुहोस्, समथिङ 700 800 चाहिँ हुने खालको कम्पनीहरू हो यिनीहरू। सो तपाईँको 900सम्म गएका कम्पनीहरू यिनीहरू चाहिँ। सो अब फेरि अब 900 चाहिँ गयो भनिँदैन, यो 700 750सम्म पुग्ने कम्पनी चाहिँ हो भनेर यहाँ बुझ्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। 745मा पुग्दैछ, 745मा पुग्दैछ भने 612, यो 50 रुपियाँ जति फाइदा खानुहुन्छ भने चाहिँ हुन्छ, नत्र अझै कम गर्नुहोस्। यो अप्परलाई पनि हेर्दै गर्न सक्नुहुन्छ हामी तपाईँहरूले। र अर्को हेर्न सक्नुहुन्छ एनएचपिसी, एकदम हल्ला भइरहेछ होला साथीहरू, यो केटाकेटीहरू यहाँ कहाँबाट आए। एनएचपिसी हेर्न सक्नुहुन्छ तपाईँले, नाम रट्दा हुन्छ र तपाईँले अर्को साइड गर्दा हुन्छ। एनएचपिसी चाहिँ अहिले अलिकति नकिन्नै भन्छु, अलिकति नकिन्नै भन्दा पनि अलिकति डाउन चाहिँ एकदम डाउन गएको छ, तर अझै डाउन जाने सम्भावना चाहिँ देखिरहेको छ साथीहरू। अझै डाउन जान्छ, जुन यो क्रस ओभर प्याटर्न हुन्छ तब हामीले चाहिँ बेच्ने मान्छेले चाहिँ यहाँ यतिखेरै बेचिदिनु पर्ने हुन्छ। जसले बुद्धि लगाए तपाईँले बेच्दा यहाँ मान्छेले चाहिँ कति आजभन्दा कति दिन भन्नाले फेब्रुअरी आज कति छ भनेपछि अब अस्ति 15-20 दिन अगाडि चाहिँ यहीँ हामीले चाहिँ निस्किन सकेको भए चाहिँ हुने रहेछ। यो चाहिँ हेर्न सक्नुहुन्छ, आज फेब्रुअरी 23 कति छ हो यसरी हेर्न सक्नुहुन्छ। एकदम मार्च, अहिले त मार्चमा आइसक्यो। सो यस्तो यस्तो बेलामा चाहिँ अलिकति हेर्न चाहिँ एकदमै राम्रो हुन्छ। तपाईँको एनएचपिसी तपाईँको अलिकति घट्यो भने पनि लिँदा हुन्छ र यतिमै नलिँदा पनि फरक चाहिँ पर्दैन, 445सम्म गएको कम्पनी हो। र अर्को भने चाहिँ लङ भेस्टिङमा चाहिँ तपाईँको चाहिँ हाम्रो उयो लिन सक्नुहुन्छ नबिल, तर यो नबिल पनि अलिकति घट्ने क्रम छ र मान्छेहरूको अलिकति यहाँ अहिले साइडली नभिन्दा नि अलिकति गर्न सक्नुहुन्छ। यो चाहिँ इन्भेस्टको लागि चाहिँ इन्भेस्टर हुनुहुन्छ भने अझै अझै गर्नुहोस्। र पछि यस्तो हिस्ट्री चाहिँ दोहोरिएको थिएन अहिलेसम्म, कहीँ दोहोरिएको यहाँ हेर्न सक्नुहुन्छ, हिस्ट्री नै दोहोरिएको थिएन साथीहरू। यसो यो एकदम कममा आइरहेको छ, एकदम पहिले चाहिँ आउँथ्यो, अब पहिलेको स्टार्टिङ फेज र अहिलेको त कम्पेयर गर्न मिलेन। सो अझै घट्यो भने चाहिँ हामीले चाहिँ लिँदाखेरि चाहिँ केही फरक पर्दैन। र साथीहरू अर्को भनेको छ शिवम सिमेन्ट पनि लिँदा हुन्छ। शिवम सिमेन्टको चाहिँ सर्टकट भन्दैछु, अब यो चाहिँ अलिकति महँगै खालको स्टुडेन्टको लागि चाहिँ होइन, त्यो पनि यदि पैसा छ भने चाहिँ थोरै थोरै लिँदा हुन्छ भन्न खोजेको मात्र हो। जुन स्टुडेन्टै हुनुहुन्छ पैसा लङ लास्टिङकै लागि हाल्न चाहनुहुन्छ भने यो शिवम पनि राम्रै छ। र साथीहरू अरू अरू कम्पनीहरू छन् जुन चाहिँ 200-300 को कम्पनी छ तपाईँको, तिनीहरू लिँदा चाहिँ के हुन्छ भन्दा चाहिँ साथीहरू जस्तै सिभिल ब्याङ्क लिमिटेडको हेर्न सक्नुहुन्छ। यहाँ यो एकदमै हिजो चाहिँ एकछिन तपाईँको हाइपमा जान खोजिरहेको थियो। सो के लिउँ कि नलिउँ भनेर यहाँ मलाई सोध्नु भएको थियो साथीहरूले। यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो बुल्समा जाने तर्खर छ। अब यो क्रस प्याटर्नमा भनिरहेको छ, यो लिने अलि मान्छेहरू यसमा चाहिँ एकदम झुमिएका छन् साथीहरू। सो त्यति मुनि चाहिँ गएको छैन, अब थोरै गएर उठाउँदा चाहिँ फरक पर्दैन। 226मा छ। सो सिभिल ब्याङ्क चाहिँ लिनुहुन्छ भने चाहिँ यसबाट पनि थोरै भए पनि फाइदा चाहिँ लिन सकिन्छ है, हामीले भन्न खोजिन्छ। तपाईँको 300 गर्नुहोस्, 300मा 350, 50 रुपियाँ एक किताबबाट 50-60 रुपियाँ खान सक्नुहुन्छ। त्यो अब कतिले खानुहुन्न, कतिले खानु 100 रुपियाँ खान सक्नुहुन्छ, त्योभन्दा बेसी हुनसक्छ, बुम हुनसक्छ, त्यो चाहिँ अड्कल्नै सक्दैन। त्यो पनि सिभिल ब्याङ्क लिमिटेड पनि अहिले चाहिँ यसो अलिकति नजरमा चाहिँ सबैको छ, सो लिन सक्नुहुन्छ। सिभिल ब्याङ्क लिमिटेड एकदम लोएस्टमै आएको छ। सो साथीहरू भिडियो एकदमै लामो हुन छ साथीहरू, र पर्सनली मेरो भिडियोहरू हेर्दै गर्नु होला। सो म चाहिँ थोरै ट्रेडको लागि चाहिँ गर्न सक्नुहुन्छ र म पनि आफै अब तपाईँलाई सन्डेतिर म पनि किन्नेवाला छु र सो एनालाइसिस गरेर सँगै किनौँला भन्ने चाहिँ मेरो धारणा। र thank you so much for watching. जो जो चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।